आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी प्रथम हेम्जा हिले महोत्सव 2076 को यो माहौलमा यहाँलाई देखाइरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष शोभाकर तिमिल सिन्हाज्यू यहाँ यो हिलो सम्झाइरहनु भएको छ यति बेला। त्यस्तै महोत्सवका संयोजक खिमलाल तिमिल सिन्हा अर्जुनज्यू, त्यस्तै हेम्जा युनाइटेडका अध्यक्ष इन्द्रप्रसाद त्रिपाठी पनि हिलो सम्झाउँदै हुनुहुन्छ यति बेला। यो ऐतिहासिक कार्यक्रम पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा माई स्थानमा भइरहेको छ यति बेला। यति बेला प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष शोभाकर तिमिल सिन्हाबाट यो हिलो सम्झाएर गोरु पूजा गरेर यो महोत्सवको उद्घाटन भइरहेको छ।
यही दृश्यबाट नै प्रमाण हुन्छ कि हामी हेम्जाली कृषकका छोराहरू हौँ, कृषकका
सबभन्दा सिपालु धन्यवाद दाइ। यो हेम्जाको ऐतिहासिक स्थान माई स्थान मन्दिर परिसरमा यो हिले महोत्सव 2076 शुभारम्भ भइसकेको छ। यति बेला विभिन्न तह र तबकाका व्यक्ति विशेषहरूको सहभागितामा यो कार्यक्रमको उद्घाटन भइरहेको छ। यहाँ हिलो सम्झाउने प्रतिस्पर्धा यति बेला चलिरहेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा माई स्थान, हेम्जाको ऐतिहासिक यस भेगकै ऐतिहासिक स्थल माई स्थान मन्दिर परिसरबाट हामी यहाँहरूलाई यो भिडियो देखाइरहेका छौँ।
पोखरा महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष शोभाकर तिमिल सिन्हा यति बेला बिउ रोप्ने तयारी गरिरहनु भएको छ। हेम्जाको ऐतिहासिक स्थल माई मन्दिर परिसरमा यो कार्यक्रम भव्य रूपमा अगाडि बढिरहेको पनि यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छौँ हामी यति बेला। यति बेला मूल आयोजक कमिटीका संयोजक खिमलाल तिमिल सिन्हा अर्जुन, त्यसै गरी हेम्जा युनाइटेडका अध्यक्ष इन्द्रप्रसाद त्रिपाठी र पोखरा महानगरपालिका वार्ड नम्बर 25 का वडा अध्यक्ष शोभाकर तिमिल सिन्हा धानको बिउ रोपिरहनु भएको छ यति बेला।
यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा माई स्थान मन्दिरको यो परिसरमा ऐतिहासिक हिले मेला 2076 यहाँलाई देखाइरहेका छौँ। यति बेला तपाईँ हेम्जा मिडिया मार्फत यति बेला हामीलाई हेरिरहनु भएको छ र जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैको उपस्थितिमा हेम्जा हिले मेला 2076 यति बेला हामी माई स्थान मन्दिर परिसर, हेम्जाको ऐतिहासिक स्थान माई मन्दिर परिसरबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियो देखाइरहेका छौँ।
के बोल्नुहुन्छ? बोल्नुहुन्छ?
के भन्नु
बोल्नुहुन्छ?
भन्ने?
बोल्नुहुन्छ यो मेलाका विषयमा?
ए नमलाई म आयोजक होइन,
यहाँको समाजसेवीका हिसाबले
प्रत्यक्ष हो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा समाजसेवीको अग्रणी भूमिका रहनुभएका चुडामणि तिमिल्सिना हुनुहुन्छ। यो महोत्सव, यो हिले मेला कस्तो लागिरहेको छ यहाँलाई?
यो हिले महोत्सव चाहिँ नि हेम्जाका कृषकहरूको महत्त्वपूर्ण महोत्सव हो।
हजुर
यद्यपि यो जुन औजार छ हामीले गोरु जोत्ने, यो चाहिँ नि प्लान हुँदै गइरहेको अवस्थामा यसलाई जागरण गर्नको लागि पनि यो ट्र्याक्टर नभएर गोरुहरू जुन यहाँ कुदाइएको छ, यो चाहिँ नि प्लान हुन लागेको यो कृषि औजारलाई विशेष महत्त्व दिएको मैले ठानेको छु।
हजुर हजुर हजुर। अब यो भोलिका दिनहरूमा पनि अब यसलाई सरकारी स्तरबाट पनि यसको संरक्षण गर्नुपर्ने यो अवस्थामा युवाहरूको यो उत्साहलाई के भन्नुहुन्छ यहाँले?
यस सम्बन्धमा युवाहरूको यो उत्साह र यो जागर र कृषकहरूलाई जगाउने प्रोत्साहन दिने जुन यो कार्यक्रम छ, यो त साह्रै राम्रो छ र युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। सरकारी तौरबाट पनि कृषकहरूलाई प्रोत्साहन गर्नको निमित्त र हाम्रा पुराना औजारहरूलाई खेत जोत्ने जुन तरिका छ, अहिले जो ट्र्याक्टरबाट खेत जोतेर खेती गरिन्छ, त्यसले गर्दा खेतहरू चाहिँ आँठाहरू भत्किने, ध्वस्त हुने र जग्गा थिचिँदै जाँदै साह्रो साह्रोपन हुँदै गएको अवस्थामा गोरु पालेरै खेतीपाती गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ नि यो महोत्सवले, हिले महोत्सवले चाहिँ एउटा जागरण र एउटा नयाँ भावना जागृत गराएको छ।
हजुर,
यसलाई सरकारको तर्फबाट पनि निरन्तरता दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग समाजसेवी दानबहादुर थापा हुनुहुन्छ। दानबहादुर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यो प्रथम हेम्जा हिले महोत्सव यहाँ चलिरहेको छ, यो महोत्सव कस्तो लागिरहेको छ यहाँलाई?
यो एउटा अत्यन्त एउटा 2076 सालको यो असारे 15मा जुन सुरुवात गरेको छ देवीस्थान सेवा समाजले, जुन यो महोत्सवको एउटा चाहिँ अगुवा गरेको छ, यसको लागि चाहिँ म देवीस्थान सेवा समाजलाई धन्यवाद दिन चाहन्छु। र यस्ता महोत्सव आज जुन यो माइकेथानको प्राङ्गणको त्यो एउटा चाहिँ यहाँ खेतमा जुन सुरुवात भएको छ, यस्ता महोत्सवहरू हाम्रा योभन्दा अगाडि पनि यो के लगभग 10 वर्ष अगाडि पोखरा पर्यटन परिषदले हेम्जाको यही फाँटमा त्यो चापाघाटको ऐलतिर नारायणको खेतमा ल्याएर गरेको थियो। त्यो गरेकोमा हामीले हेम्जावासीले असाध्यै सहयोग गरेका थियौँ र त्यो महोत्सव सफल भएको थियो। त्यसको अहिले अल्टरनेट आज जुन देवीस्थान सेवा समाजले जुन एउटा चाहिँ यो कृषि प्रधान देश भनेर जुन नेपाललाई चिनिएको छ भनेदेखि यो महोत्सवले असाध्यै एउटा आकर्षक बनाएको छ र यस्ता महोत्सव सधैँ हुन्छ। अहिले हाम्रो चाहिँ यस्तो एउटा चाहिँ गोरुले हिलाएर यहाँ मोही लाएर यो प्रत्यक्ष अहिलेका कतिपय युवाहरूले आज देख्न पाए। यो एउटा चाहिँ एउटा गौरवको कुरा छ। हाम्रा युवाहरू भाइ बहिनीहरूले यस्ता महोत्सवहरू गर्दा चाहिँ पहिलाको हाम्रो परम्परा यो रहेछ भन्ने एउटा इतिहास कायम गरेको छ। यस्ता महोत्सवहरू सधैँ निरन्तर अगाडि बढौँ। यो देवीस्थान सेवा समाजले यो महोत्सवलाई असाध्यै राम्रोसित जुन निकालेर आज हेम्जावासीका सम्पूर्ण यो जुन यो फाँटमा आएर एउटा असारे 15औँलाई असाध्यै उल्लास साथ अगाडि बढाउन लागेका छन्। यो महोत्सव निरन्तर सधैँ अब सालै पछिको असार 15मा सधैँ यसको एउटा आकर्ष बढ्दै जाओस् भन्ने उहाँलाई शुभकामना दिँदै महोत्सवको जुन असारे 15को महोत्सव सफलतापूर्वक सम्पन्न अब हुन लागिसक्यो, यो अवश्य भव्य र सभ्यको साथ सम्पन्न हुन्छ भन्ने विश्वास मान्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग हेम्जा युनाइटेडका अध्यक्ष इन्द्रप्रसाद त्रिपाठी हुनुहुन्छ। तपाईँले यो मेलालाई कसरी हेर्नु भएको छ?
यो मेला हाम्रो यो मौलिक संस्कृतिलाई हामीले अँगाल्दै लिएर आएको, यो लोप हुँदै गएको अवस्थामा मौलिक संस्कृतिलाई हामीले अँगाल्दै लिएर आएको छौँ।
हजुर हजुर
यसलाई अब निरन्तर दिएर यसलाई झन् पहिलाका पुराना मौलिकताहरू यो लोप हुँदै गएको अवस्थालाई हामीले यसलाई जागरण गर्दै जान्छौँ।
हजुर हजुर। अब यो पछिल्लो समयमा अब यो आधुनिक यन्त्र उपकरणहरू आइरहेका छन्, यिनको प्रयोगले चाहिँ खेतबारीमा काम भइरहेको छ, यसले उब्जानी बढाइरहेको छ भन्ने पनि एक पक्षको भनाइ छ। यहाँहरूले चाहिँ यो गोरुहरू यति धेरै जम्मा गरेर यहाँ यो कार्यक्रम गरिरहनु भएको छ, यो विषयमा के छ यहाँको भनाइ?
यसको आधुनिक जमानाको पाटो एउटा छुट्टै छ भने आफ्नो मौलिक र आफ्नो संस्कृतिलाई एउटा जागरण गर्नको लागि पनि हामीले यो बेला मौकामा सधैँ अरू बेलामा अरू आधुनिक औजारहरू प्रयोग गरे भने पनि यो आफ्नो मौलिकतालाई झल्काउनको लागि हामीले बेला बेलामा यो हिले महोत्सवहरू गर्ने, अब पहिलाको संस्कृतिलाई जागरण गर्ने अब कार्यक्रम राखेका छौँ।
हजुर। अब के छ, यस्ता कार्यक्रमले भोलिका दिनहरूमा निरन्तरता पाउँछन् या के छ, के देख्नुहुन्छ यहाँले?
पाउँछ, हामीले यसलाई बढाउँदैछौँ, अब पाउँछ। हाम्रो के अब भजनहरू पनि चलिरहेका हुन्छन्। यता हिले महोत्सवहरूमा असारे 15 भन्ने हाम्रो एउटा पुरानो सांस्कृतिक मान्यता हो।
हजुर।
यसलाई हामीले लोप हुँदै गएको अवस्थालाई यसलाई जागरण गर्दै ल्याएका छौँ।
अब यो हामी देखासिकी गर्दैछौँ या हामी संस्कृति संरक्षण गर्दैछौँ, के छौँ हामी?
संस्कृति संरक्षण गर्दै हो, देखासिकी होइन।
यो संस्कृति संरक्षण हो, यसमा चाहिँ ढुक्क भए हुन्छ हाम्रो दर्शकहरू श्रोताहरू, होइन?
हजुर, हजुर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला गोरु दौड प्रतियोगिता अगाडि बढिरहेको छ, यहाँहरूलाई देखाइरहेका छौँ हामी। हेम्जा हिले महोत्सवमा यो गोरु दौड प्रतियोगिता भइरहेको छ। दर्शक महानुभावहरू, यो गोरु दौड ऐतिहासिक यो गोरु दौड प्रतियोगिता हेम्जामा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो जुन अगाडि रहेको हल गोरु छ, यो गोरु चाहिँ प्रथम भएर रु 18,000 यो गोरुले चाहिँ पाउनेछ। यहाँलाई जानकारी गराउँ। दोस्रो हुने हल गोरुले रु 10,000 प्राप्त गर्नेछ। यो रातो गोरुहरू चाहिँ दोस्रो भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो ऐतिहासिक गोरु दौड प्रतियोगिता यो प्रथम हेम्जा हिले महोत्सवमा सम्पन्न भइसकेको छ।